अब चौथो दिनको कुरा गरौँ, चौथो दिनको विधि, पूजा विधि के हुन्छ?
अब चौथोको जीवन दर्शनमा गएर बुझ्दाखेरि, हेर्दाखेरि, अध्ययन गर्दाखेरि चाहिँ चौथो दिन भनेको तपाईँको 4 दशकको उमेर हो, यसरी बुझौँ। अघि मैले भनिसकेँ।
हजुर।
4 दशकमा के हुन्छ भन्दा तपाईँको पेटको लागि बढी बचत गर्नुपर्ने अनि गधा चाहिँ दलिएर काम गर्नुपर्ने हैन। 5 ठाउँमा एउटा मान्छेले काम गरेर थाहा छ तपाईँलाई, मैले त 17 ठाउँमा नि गरेँ, 24 घन्टामा 17 ठाउँमा नि काम गरेँ। किन मलाई मेरो पेटको चिन्ता, भरण पोषणको चिन्ता, भोलिको चिन्ता, जग्गा जमिनको चिन्ता, घरको चिन्ता, के के मान्छेलाई त के के छ अरे हैन। त्यसकारण यो 40को दशक 50, लगभग 48 50 38 देखि तपाईँलाई के हुन्छ भन्दाखेरि घर, परिवार, बचत, क्षमता, जमिन के के चाहियो नि, रूपम देही जयम देही यसो देही दिशो जही, यो पनि देऊ देवी, त्यो पनि देऊ देवी, घर पनि देऊ, परिवार पनि देऊ, श्रीमती राम्रो देऊ, सन्तान देऊ, त्यो पनि आचरणयुक्त देऊ, विदेश पनि पठाऊ, स्वदेश पनि यहाँ राम्रो, अनेक अनेक you have so many demands क्या। यो सबै डिमान्ड भोग तृप्ति गर्ने काम देवीले गरिदिन्छन्। त्यसैले योग तृप्ति पितृको उपासनाबाट गर्नुभयो। अब भोग तृप्तिको लागि चाहिँ के त भन्दाखेरि उनले नदिने चिज केही छैन। पद, प्रतिष्ठा, पदवी, तपाईँको चाहिँ नि पैसा, पुत्र, पत्नी, पति, पवर्गका तमाम विषयवस्तुहरू तिनले पत्नी मनोरमा देवी भनेर कस्तो राम्रो प्रार्थना देवीको गरेको छ सप्तशतीमा। सबै ऐश्वर्यको वर्षा तिनले गराउँछन्, तर श्रद्धा र विश्वास तपाईँमा भएन भने चाहिँ त्यो फाल्तु कुरा हुन्छ, हाम्रो यो बेकारको गफ मात्रै हुन्छ। If you have that kind of श्रद्धा र विश्वास, then तपाईँले पाउने कुरा सबै पाउनुहुन्छ। त्यसैले कुत्सित अन्डा रूपी, देवीको नामै कुष्माण्डा छ। यसको अर्थ के हो भने कुत्सित अन्डा रूपी यो पेटको लागि बचत, भरण पोषण, निरोगिता, यसले के के चाहँदैन। तपाईँले कति कति क्विन्टल चामल खानुभयो हिसाब छैन अहिलेसम्म, कति पैसा खर्च गर्नुभयो अहिलेसम्म हिसाब छैन। त्यो अथाह चाहिँ तपाईँलाई चाहिएको छ नि, त्यसको पूर्ति र बचत पनि भोलिको सन्ततिलाई पनि, र सकिन्छ भने अलिकति केही टुक्रा टाक्री जमिन पनि रहोस्, ब्याङ्क ब्यालेन्स पनि रहोस्, यो सम्पूर्ण चाहनाको तृप्तिको आशा गरेर गरिने कार्य कुत्सित कुष्माण्ड देवीको पूजा उपासना हुन्छ। चतुर्थ दिनमा यो मध्यावधि जीवनको अन्तरालमा पर्छ र यो करिब करिब भोलि स्कन्दमाताको पूजा गर्नु पूर्व आज 49 वर्षको हुनुभयो तपाईँ, लगभग 49 वर्षमा मान्छेलाई के त भन्दाखेरि जति भए पनि पुग्दैन, उसले चाहना तीव्र गरेर आउँछ। त्यसपछि यो नवरात्रिको आधा आधीतिर यो अङ्कुर पनि टुस, त्यो जौ जुन रोप्यौँ नि हामीले मकै जौ, त्यो पनि बिस्तारै उम्रिसकेको हुन्छ। उम्रिसकेपछि त्यसलाई हुर्काउन बढाउन होइन, पानी छर्किने इत्यादि होइन, त्यसलाई मल जल गोडमेल के के, हामी त किसान हो नि त, अनि हाम्रो जीवन पनि त्यस्तै हो, त्यसलाई रसमय मङ्गलमय होइन, त्यसलाई गराउनको लागि चाहिँ के त भन्दाखेरि जसरी चाहिँ यसलाई चाहिँ नि उर्वर बनाउनलाई प्रयत्न गर्दछौँ, जीवन र जगतलाई उर्वर बनाउनको लागि पनि कुष्माण्डा देवीको पूजा प्रार्थना गरिएको हो।